नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। म यतिखेर यो कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयको परिसरमा छु। आज चाहिँ वडा कार्यालयले चाहिँ एकल महिला अपाङ्ग भएकाहरूलाई चाहिँ यो ब्ल्याङ्केट चाहिँ वितरण भइरहेछ। वडा अध्यक्षले चाहिँ
त्यसपछि बिर्सी दमाई पनि आउनु
वितरण गर्दै हुनुहुन्छ। धेरै महिलाहरू हुनुहुन्छ, एकल महिलाहरू चाहिँ जो अपाङ्गता भएका महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँले चाहिँ यो चिसोमा बस्नको लागि चाहिँ न्यानो ब्ल्याङ्केट चाहिँ वडा कार्यालय चाहिँ आज एक कार्यक्रममा चाहिँ वितरण गरेको छ।
खुसीराम चौधरी,
कतिपयले पाइसक्नु भएको छ भने कतिपय चाहिँ यो पर्खाइमा हुनुहुन्छ ब्ल्याङ्केट पाउनको लागि। वडा कार्यालयमा चाहिँ वितरण भइरहेको छ ब्ल्याङ्केट। प्रत्येक वर्ष यो घोडाघोडी नगरपालिका वडा नम्बर 1 को कार्यालयले चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ त्यसै गरी चाहिँ एकल भएका महिलाहरूलाई चाहिँ यो न्यानो ब्ल्याङ्केट चाहिँ वितरण गर्दै आएको छ। यो वर्ष पनि चाहिँ यो माघको बिचतिर चाहिँ वितरण गरेको छ, जो चिसो समयमा।
अनि आएछन् यार ती मान्छे पर आएन। ए कोपिला हो, कोपिला। ल ल, कौशिलै भयो। ल धन्यवाद।
आफै बोलाउनु होला नि, टिक लगाउनु होला अनि आफै बोलाउनु।
ल,
ल हाम्रो
यो एकल महिला अनि चाहिँ ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ वडा कार्यालयले ब्ल्याङ्केट वितरण गरेको छ चिसोबाट बस्नको लागि। यहाँ वितरण भइरहेछ, तपाईँलाई म देखाउँछु यताको दृश्य।
अपाङ्गहरूको सबैको लागि तपाईँ अपाङ्ग सङ्घको यहाँको अध्यक्ष भएको नाताले तपाईँ दिएका छौँ, उहाँले सबै अपाङ्गहरूलाई वितरण गर्नुहुन्छ।
अध्यक्ष दिएका छौँ, उहाँले आफै वितरण गर्नुहुन्छ। ल ल, धन्यवाद।